सीसीका सदस्यहरू, विभिन्न फ्रन्टल काउन्सिलका अध्यक्षहरू अनि पार्टीका शुभचिन्तकहरू, मिडियाबाट आउनुभएका प्रतिनिधिहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन जनाउँदै म आफ्नो कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। र साथै आज धेरैजना हाम्रो सिटिजन एक्सन पार्टीमा जोइन पनि गर्नुभएको छ, उहाँहरूलाई पनि म हार्दिक अभिवादन जनाउन चाहन्छु। हाम्रो पूर्व वक्ताहरूले सबै कुरा बताइसक्नु भएको छ र हाम्रो पार्टीको चुनाव चिन्ह जो नागरिक थियो, नागरिक चुनाव चिन्हलाई नै हामीले केही मात्रामा मोडिफाई गरेको छौँ र सिक्किमको आम जनताको उहाँको इच्छा, उहाँको चाहना, उहाँको अनुरोधमा हामीले तीनजना नागरिकहरूलाई क्याप पनि लगाइदिएको छौँ। किनभने धेरैजनाले हामीलाई भन्यो कि हामी त गएर क्याप खोज्यौँ, क्यापै भेटेनौँ भनेर। अनि धेरैजना त्यस कारणले गर्दाखेरि हाम्रो भोट धेरै पाउँथ्यो, सिटिजन एक्सन पार्टीले भोट अलिक कम्ती पायो भन्ने कुराहरू हामीले सुन्यौँ। र हामीले जब पार्टी 2023मा जनवरी 26मा पार्टीको गठन गर्यौँ, त्यस पश्चात पार्टीको हामीले रेजिस्ट्रेसन गर्यौँ। रेजिस्ट्रेसन गरे पछाडि हामीले चुनाव चिन्ह माग्नुपर्ने हुन्छ र इलेक्सन कमिसनको चुनाव चिन्ह फ्री लिस्ट भन्छ, उहाँहरूको लिस्ट तयार गरिएको हुन्छ। त्यसैबाट हामीले कुनै न कुनै चुनाव चिन्ह हामीले छान्नुपर्छ। र हामीले 2024को चुनावको लागि नागरिक चुनाव चिन्हलाई हामीले माग्यौँ र हामीलाई इलेक्सन कमिसनले त्यही चुनाव चिन्ह दियो। किन नागरिक माग्यौँ भन्ने कुराहरू हामीले पहिल्यै यो जम्मै कुरा बताइसकेका छौँ र आज यस विषयमा म ज्यादा बताउन चाहदिनँ। तर हाम्रो पार्टीको नाम पनि नागरिकलाई नै, सिटिजनलाई नै हामी आह्वान गरेर अबको भविष्य, सिक्किमको भविष्य चाहिँ आम नागरिकको, सिटिजनहरूकै हस्तक्षेपमा मात्रै राम्रो हुनेछ। उहाँहरूलाई नै, नागरिकलाई हामीले जबसम्म हक अधिकार दिँदैनौँ, नेताकै भरमा त हामीले हाम्रो जातको नेता, हाम्रो गाउँको नेता, हाम्रो ठाउँको नेता, हाम्रो धर्मको नेता, हाम्रो आफन्त पर्ने नेता भनेर 50 वर्षसम्म हामीले नेता त बनायौँ नि, सरकार पनि बनायौँ, तर आम जनताको अवस्था सुध्रिएको छैन। अझै ज्यादा सिक्किम सङ्कटमा जाँदैछ। सिक्किमको सङ्कट जुन चाहिँ छ, त्यसको समाधान भएको छैन। त्यस कारणले गर्दाखेरि अब नागरिक आफै एक्सनमा आउनुपर्छ भनेर हामीले पार्टीको नाम पनि सिटिजन एक्सन पार्टी नाम राख्यौँ, नामकरण गर्यौँ। अनि हामीले हाम्रो चुनाव चिन्ह पनि नागरिकलाई माग्यौँ, सिटिजन नै माग्यौँ। अनि हामी 2024को चुनावमा गयौँ। चुनावमा गए पश्चात हामीले, हाम्रो पार्टीले इलेक्सन कमिसन, भारत सरकारको निर्वाचन आयोगले एउटा सर्टेन पर्सेन्टेज चाहिँ चुनावमा गए पछाडि भोट ल्यायो भने मात्रै पार्टी चाहिँ रिकग्नाइज हुन्छ, त्यो एउटा प्रावधान छ। र त्यो प्रावधान अन्तर्गत चाहिँ हामी पहिलो पार्टी रेजिस्ट्रेसन गरेपछि पहिलो चुनावमा जानै पर्छ, त्यो म्यान्डेटरी हो, कम्पलसरी हो पार्टी रेजिस्ट्रेसन गरे पछाडि। अनि पार्टीले इलेक्सन कमिसनले भनेको नम्बर भोट पायो भने मात्रै पार्टी रिकग्नाइज हुन्छ। र सिक्किममा 1990 सालदेखि यताको राजनीतिक इतिहासलाई हेऱ्यो भने, यो 35 वर्षको सिक्किमको यात्रालाई हेऱ्यो भने चाहिँ अहिलेसम्म धेरैवटा पार्टी खोलियो। बितेको 35 वर्षमा सिक्किममा अनेकौँ पार्टी खोलियो, तर त्यो पार्टीहरू, पार्टी बेसक उहाँले पार्टी सिटिजन एक्सन पार्टीसँग सिक्किममा केवल तीनवटा पार्टी मात्रै भयो। एउटा हो 1993 सालमा बनिएको SDF, Sikkim Democratic Front Party, उहाँहरू चुनावमा गएपछि उहाँहरू पार्टी, उहाँहरूले रिकग्निसन पायो। त्यस पश्चात SKM, Sikkim क्रान्तिकारी मोर्चा पार्टी, उहाँहरू पार्टी बनायो अनि त्यो पार्टी रिकग्नाइज भयो। अनि यो 35 वर्षमा चाहिँ तेस्रो पोलिटिकल पार्टी चाहिँ हो हाम्रो सिटिजन एक्सन पार्टी, जो रिकग्नाइज भएको छ। यसका लागि यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु। अनि अहिले भारतमा, इन्डियामा चाहिँ रिकग्नाइज स्टेट पार्टीहरू चाहिँ केवल 55वटा मात्रै छ। अनि 55वटा मध्येमा चाहिँ हामी परेको छौँ। अनि यसै 2024को चुनावमा धेरैवटा पार्टीले चुनावमा गयो।
अनि केवल तीनवटा पार्टी इन्डियामा रिकग्नाइज भयो। दुईवटा पार्टी साउथ इन्डियाको, अनि साउथ इन्डियाको पार्टी आजभन्दा 20 वर्ष अगाडि खोलेको पार्टी 20 चुनाव लड्दा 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 2024मा मात्रै उहाँले रिकग्निसन पायो। अनि पार्टी खोलिने बित्तिकै 2024मा पार्टी खोलेर चुनावमा गएर रिकग्निसन पाउने हाम्रो पार्टी चाहिँ सिटिजन एक्सन पार्टी हो। र अब यो पार्टीसँग सरकार किन डराएको? त्यसै डराएको छैनन्, किनभने यस्तो अवस्था हत्तापत्ता हुँदैन। पार्टी बनाएर रिकग्निसन पाउँदै पाउँदैन, रेजिस्ट्रेसन मात्रै हुन्छ। अनि त्यो पनि 25 वर्षको सरकारलाई लडाएर बनाएको नयाँ सरकार, 5 वर्ष सरकार नपुगिकन बनाएको पार्टी, एन्टी इन्कम्बेन्सी फ्याक्टर उहाँहरूको केही थिएन। कोरोना कालले काम गर्नु दिएन भने मुख्यमन्त्री रुइरहेको थियो, जनतालाई गुहारिरहेको थियो। अनि जम्मै कुरो त्यस्तो अवस्थामा हामी पहिलो चुनावमा रिकग्नाइज हुनु भनेको चाहिँ यो चाहिँ सङ्केत हो कि आम जनताले सिक्किमले चाहिँ सिटिजन एक्सन पार्टीलाई दिलमा राखेको पार्टी हो, मनमा राखेको पार्टी हो। अनि त्यस कारणले गर्दा हामी गाउँमा गयौँ, होइन तपाईँ त क्यापै हुनुपर्छ हौ चुनाव चिन्ह त, कम्ता हाम्रो गाउँको मान्छे झुक्किएन भनेर भन्छ। धेरै झुक्किएछ। अब क्याप पनि छ। अनि अर्को चाहिँ पहिलाको चुनाव चिन्ह चाहिँ लामो डल्लै मान्छे देखिन्थ्यो र भोटिङ मेसिनमा अलिक सानो देख्यो भने कम्प्लेन आयो। अनि हामीले आधा मात्रै बनाएको छौँ आज, आधा। यो इलेक्सन कमिसन अफ इन्डियाले यो अप्रुभ गरेर हामीलाई यो हिजो अस्ति एलोट गरेको छ चुनाव चिन्ह। अब नागरिक चुनाव चिन्है हो, तर मोडिफाइड फर्ममा हामी जाँदैछौँ। अब क्याप यति राम्रो, इन्डियामा कुनै पनि पोलिटिकल पार्टी छैन। पार्टीको नाम सुन्नुहोस्, सिटिजन एक्सन पार्टी हो, सर्टमा भन्छ क्याप, CAP। अनि चुनाव चिन्ह के हो? सिटिजन, नागरिक नै। फेरि चुनाव चिन्ह नागरिकले के लगाएको छ? क्यापै लगाएको छ। क्याप पनि छ, नागरिक पनि छ, सब कुछ छ। हामीले पार्टीको नाम र सिम्बल त यति राम्रो मिलेको छ भने सरकारलाई पछि सिक्किम कति दामी मिलाउँछौँ होला, सिक्किम हामी कति मिलाउँछौँ। यो जम्मै कुरो चाहिँ पार्टी बनाउँदाखेरिको एउटा सोच हो। पार्टी किन बनाउँदैछौँ, केसको लागि बनाउँदैछौँ, त्यो जम्मै कुरो चाहिँ पार्टीको नाममा, पार्टीको सिम्बलमा यो झल्किन्छ। अहिलेको रुलिङ पार्टी हेर्नुहोस् त, गरिबले किन सिक्किम आज दुःख पाइरहेको छ? गरिबहरूकोमा पैसा रुपियाँ छैन, गरिब गरिब भएर अझै जाँदैछ। अझै मिडल क्लासमा पुगेको मान्छे पनि तल लोवर मिडल क्लास झर्दैछ, लोवर मिडल क्लासको मान्छे गरिब तल जाँदैछ। किन हुँदैछ? किनभने यो मान्छे, सिक्किमको मान्छेले, नागरिकले कुरा बुझेन। एसकेएम पार्टी खालि परिवर्तन भन्यो कुद्यो, परिवर्तन भन्यो कुद्यो। तर उहाँहरूले चाहिँ सिम्बल के ल्याए त? उहाँले त टेबल ल्याम्प ल्याए। टेबल ल्याम्प चाहिँ के हो? त्यो चाहिँ सबभन्दा धनीको घरमा मात्रै सजावट राखिन्छ, गरिबकोमा हुँदैन टेबल ल्याम्प। टेबल ल्याम्पले सन्देश दिएको कि यो पार्टी चाहिँ धनीको टेबल ल्याम्प सजाएर राख्नेको, टेबल ल्याम्प नबालिकन निन्द्रा नआउने मान्छेको मात्रै पार्टी है भनेर त उहाँले सिम्बलले भनेको। अर्को टेबल ल्याम्पले के गर्छ? प्रकाश उज्यालो सबैतिर दिँदैन, केही त्यो टेबल मुनि मात्रै दिन्छ, ल्याम्पको मुनि मात्रै दिन्छ। आज मुठीभर मान्छेको लागि त एसकेएम पार्टी त कम्ता दामी छैनन्। यस्तो पार्टी त उहाँहरूको लागि त टेबल ल्याम्प जसरी उज्यालो मुनि मात्रै बनाउँछ त्यस्तै हो। अनि मुठीभर मान्छेको लागि मात्रै पार्टी हो, गरिबको लागि होइन, समग्र सिक्किमेको लागि यो पार्टी होइन, सिक्किमेको पार्टी नै होइन एसकेएम। किनभने चुनाव चिन्ह 300-400वटा छान्नुपर्छ, 400वटाबाट छान्दाखेरि चाहिँ टेबल ल्याम्प नै किन छान्यो? उहाँहरूको उद्देश्य के हो? किनभने यो सम्भ्रान्त परिवारको माथिल्लो तहको मान्छेहरूको, त्यस कारणले गर्दाखेरि उहाँहरूको पार्टीको मिटिङ त 5 स्टार होटल बाहेक त कहीँ हुँदै हुँदैन। किन भन्दाखेरि सानोमा गएर त उहाँलाई त अप्ठ्यारो हुन्छ नि। अनि बेला बेला उहाँले मुख्यमन्त्रीलाई चाहिँ बाटोमा गएर सर खाइदिँदै गर्नुहोस् है पार्लेजी भनेर चाहिँ भन्छ। ए पार्लेजी खाएर भोट माग्नुपर्छ भनेर बेला बेला भन्छ, तर उहाँहरूको जम्मै त्यहाँ हुन्छ। अनि उहाँहरूको कार्यक्रम ठुल्ठुलोमा मात्रै हुन्छ। टेबल ल्याम्प 5000 भन्दा मुनि किराया पर्ने होटलको रुममा टेबल ल्याम्प राखिँदैन। 5000 भन्दा माथि किरायाको जुन चाहिँ होटल लाग्छ त्यहाँ चाहिँ टेबल ल्याम्प साइडमा राखिएको हुन्छ। त्यस कारणले गर्दाखेरि यो जो वर्तमान सरकार छ एसकेएम पार्टी, यो चाहिँ गरिबको होइन, सिक्किमेको होइन भन्ने उहाँहरूले स्पष्ट हिजो सिम्बलले बताएको थियो, आज कामले बताएको छ। खालि कामले बताएको, कसरी हुन्छ झुक्काएर अनि। अब अहिले काम गर्ने उहाँको आइडिया केही छैन, केही त छैन, सरकारमा त पुग्यो, खालि भ्रष्टाचार गर्यो, पैसा बाँड्यो, त्यो छ। अनि अहिले त अब सबैलाई चाहिँ जनतालाई पैसा बाँडी हिँड्दै थियो, हिजो त लाइन लगाएर सकेछ अहिले पैसा। केन्द्रले अलिक कन्ट्रोल गरेछ, केन्द्रले कन्ट्रोल पैसा सकेर चाहिँ अहिले चाहिँ फेरि होइन, अब जनतालाई साह्रो पर्यो, अब त विपक्षको नेता किनौँ भनेर नेता किन्नु लागेको छ। अहिले चाहिँ सिटिजन एक्सन पार्टीको नेताहरूको भ्यालु सबको बढेको छ, सबको। हिजो मात्रै एकजना नेतालाई कल आएको थियो हाम्रो पार्टीको, एकदम बुढोले माथि तपाईँको लागि चाहिँ मिङतिङयाङ खुल्ला छ, लु कुदिहालौँ अहिले, तपाईँलाई कति चाहियो मिङतिङयाङ उठाएर बेलुका घर आइहाल्नुहोस्, क्याबबाट रिजाइन मात्रै गर्नुहोस् भनेर हिजो पनि एकजना नेतालाई फोन गरेको छ, हाम्रो अस्ति 2024 क्यान्डिडेटलाई। आज उहाँले त भन्दैछ, उहाँहरू त क्याबले त कति पनि भोट नपाएको, हामीले यत्रो भोट पाएको भन्छ, फेरि क्याबकै मान्छे किन चाहियो? हगि अब भोट पाएको त्यत्रो जिताएको नेतालाई नै हेर्नु नि त उहाँहरूले, उहाँहरूको कार्यकर्तालाई भेट्नु नि। मुख्यमन्त्रीको 24 घन्टा खुल्ला चाहिँ तपाईँको पैसा जम्मै तपाईँलाई खर्च गरे, तपाईँले यहाँ गाडी भाडा तिर्नु भन्यो तिरे, तपाईँले खाएको होटलको बाँकी मैले तिरे, तपाईँ होटलमा बसेको पैसा मैले तिरे, म जम्मै जम्मैबाट सके, बर्बाद भए, तर तपाईँले मलाई सम्झिनु भएन हजुर, मलाई पनि सम्झिदिनुहोस् भनेर लेखिरहेको छ बिचरा, फेसबुकमा लेख्दैछ हौ, उहाँहरूलाई भेटिदिनुहोस् न। तर हाम्रो नेताहरू त सबैजना त बिक्रीमा छैनन्, सबैजना सिटिजन एक्सन पार्टीको नेताहरू बिक्रीमा छैन, पार्टी बिक्रीमा होइन। सिटिजन एक्सन पार्टी सिक्किमे आम जनताको पीडाबाट, सिक्किमे युवाहरूको आशा भरोसामा बनिएको पार्टी हो। त्यसकारणले गर्दाखेरि हो केही मान्छेहरू अब उहाँ प्रलोभनमा पर्यो, हामी दुखी छौँ, तर आम जनतालाई सधैँभरि धोका हुँदैन। अझ हामीले बोलेको सिटिजन एक्सन पार्टीले उठाएको आवाजहरू हाम्रो व्यक्तिगत कुराको हाम्रो फाइदाको लागि कसैले उठाएको छैनौँ, सिक्किमको लागि हो, सिक्किमे गरिबहरूको लागि, सिक्किमे असहाय युवाहरूको लागि, कर्मचारीको लागि, सिक्किमे किसानको लागि हो। तर सिटिजन एक्सन पार्टीको नेता किन्नु भनेको उहाँहरूको आवाजलाई बन्द गर्नु खोजेको। आज सिक्किममा सिटिजन एक्सन पार्टीको नेता लगेछ भनेर मान्छे चर्चा होइन, तर हाम्रो आवाज सरकारले बन्द गर्नु खोज्दैछ भनेर सिक्किममा चर्चा हुनुपर्छ। अझ युवाहरूमा चर्चा हुनुपर्छ, किसानहरूमा चर्चा हुनुपर्छ। र हामीलाई केही असर पर्दैन। हामीसँग त आज केहीजना गयो, आज उहाँ गएको भन्दाखेरि 100 गुणा बेसी आज जोइन भयो। हामीसँग त जनता थपिँदैछ। आउँदा हामी त अझै जनतालाई जोगाउन चाहन्छौँ, होइन अहिले नआउनुहोस् न, सरकारको योजना थाप्नुहोस् भन्दा मानेकै छैन। कहाँ हुन्छ यस्तो राम्रो पार्टी? यो सरकार ल्याउने अभियानमा त हामी त खटिएर अझै हामी त छिट्टै पार्टीमा जोइन गर्ने भनेर आजै आउनुभयो। आज हाम्रो जोइनिङ कार्यक्रम थिएन, हामी त केवल यो हाम्रो सिम्बलको लोकार्पण मात्रै थियो। आज उहाँले चाल पाउनु भएछ, आज आउँछु भन्नुभयो। अहिले पनि खबर आयो कि एक गाडी त अहिले बाटोमा कुदेर आउँदैछ। यो अहिले यहाँ हाम्रो जब लाइभ सेसन सुरु भयो, पार्टीको कार्यक्रम चाल पाएछ, हामी आउँदैछौँ, बेलुकासम्ममा आएर जोइन त गर्ने गर्ने भनेर एक गाडी कुदेर आउँदैछ। कहाँ रोक्ने? लु रोको त सरकार। हामीले अस्ति पनि भनेको छौँ, बाटो छेक्छौँ कार्यकर्ता लगाएर, पुलिस लगाएर हाम्रो मान्छेलाई एरेस्ट गर्छौँ, तर जनताको चेतनालाई कसरी रोक्ने, कसरी छेक्ने सरकार? जनताको चेतना निरन्तर विकास भइरहेको छ, चेतना जागिरहेको छ जनताको। त्यस कारणले गर्दाखेरि सचेत जनताहरू सबै सबै हाम्रो पक्षमा छ। आज मिङतोङयाङमा बसेका कर्मचारी सबै मेरो, अघि तल सम्मान भवनमा बस्ने अफिसर जम्मै मेरो भनेर मुख्यमन्त्री भ्रममा नपर्नु होला। तपाईँको किचनमा कुन चाहिँ कप फुट्यो त्यो खबर कहाँबाट आउँदैछ? हामी त ड्रोन पठाएको छैनौँ। कसरी तपाईँले ड्रोन पठाउँछ? हामीले ड्रोन पठाएको छैनौँ है, त्यहाँ भित्र छ, सबै खबर आउँछ। त्यस कारणले गर्दाखेरि भोलि आफ्नो पहिला आफू उभिएको धरातललाई चाहिँ याद गर्नु, कहाँ कहाँ के कसो हुँदैछ। अर्काको हेर्दैछ, अर्काको जोइन गरायो भने फेसबुकमा हालेको हालेको छ, आफू धसिँदाखेरि थाहा पाउँछ। अनि हामी त उहाँको शुभचिन्तक हो, यो होसियारी गराइदिएको मुख्यमन्त्रीलाई, होसियार हुनुहोस् है भनेको। सबै कर्मचारी अफिसर आफ्नो मान्यो भने चाहिँ भोलि अप्ठ्यारोमा पर्ला भनेर त हामी त उहाँको शुभचिन्तक हो हगि। र त्यस कारणले गर्दाखेरि हाम्रो पार्टी दिनदिनै मजबुत हुँदैछ। किन मजबुत हुँदैछ भने हामी हाम्रो स्वार्थको लागि हामी राजनीति गरेको छैनौँ। 25 वर्ष मैले 25 वर्षको सरकार लडाए पछाडि नयाँ सरकार बनिएको त्यस्तो अवस्थामा पार्टी खोल्ने कसैले हिम्मत गर्दैन, आँट गर्दैन। त्यो पार्टी मैले पहिला पनि भनेको आज पनि दोहोऱ्याउन चाहन्छु, दुई किसिमको मान्छेले मात्रै त्यो पार्टी बनाउँछ त्यस्तो अवस्थामा, किनभने एन्टी इन्कम्बेन्सी फ्याक्टर पर्खिन्छ। अब चाहिँ जनता वाक्कै तिक्कै भए अब पार्टी खोल्दाखेरि फाइदा हुन्छ भनेर जसरी अघि एसकेएम पार्टी खोल्यो नि, हौ त्यस्तै तरिकाको एन्टी इन्कम्बेन्सी पर्खिन्छ। त्यति बेलासम्म चाहिँ आफू चुप लागेर बसिरहने खालको राजनीति हुन्छ। तर दुई तरिकाको मान्छेले मात्रै त्यस्तो अवस्थामा पार्टी खोल्छ। एउटा हो महामूर्ख, केही नबुझ्ने नजान्नेले खोल्छ। अर्को चाहिँ हो दूरदर्शी, भिजन भएको, अब हुँदैन विकल्प सिक्किमलाई दिनुपर्छ भन्ने सोचको साथमा, भिजनको साथमा पार्टी निर्माण हुन्छ। र सिटिजन एक्सन पार्टी चाहिँ भिजनको साथमा बनिएको पार्टी हो। र हामीले आज भोलि हेरेको छैनौँ। हामी त जुन दिन चुनाव सक्यो त्यसको भोलिपल्टदेखि हामी काम गर्दैछौँ। हामी कहिले बसेका छैनौँ। जुन दिन चुनावको परिणाम आयो त्यो दिन त हामी त निराश भएर त घरमा सुतेनौँ, सेन्टरम लगाएर कोही बसेन। हामी त अझै अब सिक्किममा त विपक्ष रहित भयो, हामी अझै विपक्ष भूमिका निभाउनु पर्छ। जनताको आशा भरोसा बन्नुपर्छ, जनताको आँट हिम्मत बन्नुपर्छ। सरकारलाई जनतामाथि अन्याय अत्याचार गर्नु दिनु हुँदैन भनेर हामी त त्यो 12 बजीसम्म त एसकेएम सरकारको रिजल्ट आइसकेको थियो। हामीले त 12:30देखि काम थालेको हौ। हामी त लुकेन त भागेन त, अनि लुक्ने भाग्नेवाला छैन। अनि सिक्किमको जबसम्म राम्रो व्यवस्था निर्माण हुँदैन, जबसम्म प्रत्येक सिक्किमेले आफ्नो हक र अधिकार सम्मानको साथमा जिउने परिस्थिति बनिँदैन, तबसम्म हामी त रोक्नेवाला छैन, बस्नेवाला छैनौँ। र तपाईँहरू सबैजनाले त्यही प्रतिबद्धताको साथमा पार्टीमा हुनुहुन्छ र केही रकमहरू दिएर, केही कुरामा तपाईँलाई असहज बनाएर, अप्ठ्यारो बनाएर, भिक्टिमाइज गरेर हाम्रो व्यापार गर्नेलाई दग्दी दिएर फुटाउने, तोड्ने चेष्टाहरू भइरहेको छ। अनि सर यो चाहिँ चेष्टा त्यति बेला हुन्छ जब डराउँछ, डरै छैन चुप लाएर बस्छ नि। त्यस कारणले गर्दाखेरि एउटा भनाइ छ, महात्मा गान्धीले भन्नुभएको छ, फर्स्टमा पहिलो चाहिँ तपाईँलाई अघि कसैले याद गर्दैन, इग्नोर गर्छ भन्छ, यादै गर्दैन। दोस्रो स्टेप चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँबाट चाहिँ हाँस्छ अरे, है यस्तोले हुन्छ भने हाँस्छ भन्छ। तेस्रो स्टेपमा चाहिँ हाँस्दाखेरि पनि भएन भने त्यहाँ लड्छ, उसँग फाइट गर्छ। अनि त्यहाँबाट फाइट गर्दा पनि, फाइट गरेपछि चाहिँ त्यहाँबाट तिम्रो जित हुन्छ भनेर महात्मा गान्धीले भनेको छ। हामी पहिला पार्टी खोल्दा, पार्टी खोल्ने कुराहरू गर्दाखेरि निकालेको मुख्यमन्त्रीको त्यो दिन उता छुजाचेन क्षेत्रमा उहाँको भव्य कार्यक्रम थियो, माछाको फेस्टिभल थियो, उहाँलाई स्वागत गर्नु जम्मै जम्मै मान्छे तयार थियो, तर उहाँले त्यो प्रोग्राममा गएन। हामीले सिक्किम सुधार संकल्प यात्रा रिफर्म कलले मल्ली डाँडाबाट यात्रा सुरु गर्दै थियौँ, अनि मल्ली बजारमै उहाँले भव्य जोइनिङ कार्यक्रम राख्यो। अनि त्यो दिन हामीले जस्तो यहाँबाट यात्रा निकाल्यौँ, त्यो मल्लीमा आएको मिटिङमा आएको मान्छेलाई आधा सरो चाहिँ यहाँ मलाई बाटो छेक्नु यहाँ पठाएछ। बाटो माथि आधा बाटो पुगेको त जम्मै जम्मै उहाँको त मिटिङको त आधा मान्छे त यहाँ पठाएछ, बाटो छेक भनेर। अब किन तर्स्यो, किन यसरी तर्सेको? उहाँ त कुरा गर्छ गणेश राई भन्ने कसले चिनेको छ भन्थ्यो, यो पञ्चायत मात्रै गरेको मान्छे भन्थ्यो, तर सुरुमै तर्सेकै हो। अनि तर्स्यो, त्यहाँदेखि तोड्ने अनेकौं कोसिसहरू गर्यो। अनि जम्मै कुरा गर्दाखेरिमा आज नभएर थाना परिसरमै बोलाएर एरेस्ट गर्ने मुद्दा न्युमा जम्मैजना थाना परिसरमा बोलाएर प्राणघातक हमलासम्म पनि गर्यो। आज उहाँहरू हामीसँग लड्दैछ, फाइट गर्दैछ, अनि यो पार भएपछि हाम्रो जित भयो। 29 हाम्रो सरकार, 29मा सिक्किमे नागरिकको सरकार हुनेछ, सबै नागरिकको। अनि यति साह्रो अत्तालिएको छ, अत्तालिएपछि के के काम बिगार्दै बिगार्दै जान्छ।
मान्छे त शान्त माइन्ड भए पो काम सपार्दै जान्छ, अत्तालिएको त बिगार्ने नै हो। अनि सिक्किम चाहिँ बिगारेको बिगारेको छ। अब अत्तालिएर 200 जना त एडभाइजर चेयरम्यान बनाइपठाए ओएसडी। अहिले बिचरा ओएसडीले भन्दैछ, मार्यो हामीलाई त मार्यो, कुदा कुदाकै छ, पैसा छैन, तेल लाउने पैसा छैन, यसरी त कसरी थाम्नु 4 वर्ष भनेर महिना दिन नपुगी भन्नु थाल्यो ओएसडी साहबहरू त। चेयरम्यान एडभाइजरले त भन्दैछ। अनि यस्तो बनाइ पठाए फेरि अत्तालिएर कि विश्वास कसैको छैन उहाँलाई। फेरि अस्ति गान्तोकमा 200 जना भेला गरेर मिटिङ गरेको, फोन कसैलाई भित्र लानु दिएन। आफूले बनाएको चेयरम्यान, आफ्नै एडभाइजर, आफ्नै।